नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। 600 वर्ष पहिलेदेखि चीनबाट च्याउको खेती सुरु भएको पाइन्छ। विकसित देशहरूले च्याउको उत्पादन, उपयोग र त्यसको महत्वको बारे जनसमक्ष ल्याई उत्पादन र उपयोग गरेको पाइन्छ। अन्तर्राष्ट्रिय जगतमा च्याउको बारेमा व्यापक प्रचार प्रसार भएकाले यसको उपभोगमा संसार फराकिलो बन्दै गएको छ। सशक्त रूपमा च्याउ खेती अगाडि बढाउने हो भने च्याउ उत्पादन गरी रोजगारका बाटो खुल्नुका साथै अरू देशमा बिक्री गरी मनज्ञ आर्थिक आमदानी समेत गर्न सकिने देखिन्छ। हाम्रो देशमा पनि च्याउ खेतीको लगभग 40 वर्षको इतिहासमा धेरैले यसबाट जीविकोपार्जन गरेको पाइन्छ। केही समय अघिसम्म बुटवलको बजारमा चितवनबाट च्याउ खपत हुने गरेको भए पनि अहिले भने बुटवलमा व्यावसायिक च्याउ खेतीमा कृषकहरू आकर्षित भएका छन्। बुटवल नगरपालिकाले सिप सिकौं आत्मनिर्भर बनौ भन्ने नारासहित कृषकहरूलाई तालिम प्रदान गरेपछि कृषकहरू च्याउ खेतीप्रति उत्साहित भएका छन्। कृषकहरूलाई आत्मनिर्भर बनाउन नगरपालिकाले चलाएको अभियान अवश्य पनि गुड न्यूज बनेको छ।
बुटोल नगर क्षेत्रमा यतिबेला च्याउको माग र उत्पादन दुवै बढेको छ। सामूहिक च्याउ खेतीका कारण उत्पादन बढेको हो। एक वर्ष अघिसम्म चितवनबाट बुटोलमा च्याउ खपत हुने गर्थ्यो। अहिले बुटोल च्याउमा आत्मनिर्भर बनेको छ। बुटोल नगरपालिकाको तथ्याङ्क अनुसार दैनिक 30 क्विन्टल च्याउ नगरपालिकामा खपत हुने गर्दछ। सो च्याउ प्रति किलो 130 देखि 230 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। अहिले अन्य व्यवसाय छाडेर च्याउ खेती थाल्ने लहर चलेको छ। कृषक च्याउ खेतीबाट सन्तुष्ट छन्।
महिला लक्षित वर्ग, महिला लक्षित कार्यक्रम भए पनि हामी दुई चारजना यसमा एक दुईजना पुरुष पनि मैले देखेको छु। ठिकै छ, केही भएन। हाम्रो चाहिँ एउटा सहभागिताको क्रममा चाहिँ टोल समितिले विविध कारणले गर्दा महिला आउन सक्नु भएन।
च्याउ खेती उत्पादन वृद्धि गर्न बुटोल नगरपालिकाले अभियान नै थालेको छ। नगरपालिकाले केही समय पहिले सिप सिकौं आत्मनिर्भर बनाऊ भन्ने नाराका साथ विभिन्न वडाका कृषकहरूलाई च्याउ खेती तालिम दिएको थियो।
विगत वर्ष पनि हामीहरूले गर्दै आएका छौँ र कतिले यो च्याउ खेतीबाट लगभग आयोजन पनि गर्दै आइरहनु भएको छ। त्यसै गरी अहिलेको जुन सहभागी हुनुहुन्छ उहाँहरूले पनि आफूलाई मात्रै नभएर आफूले उत्पादन गरेर बजारसम्म पुर्याउनु हुनेछ भन्ने आशा लिएको छु।
नगरपालिकाबाट तालिम लिएपछि कृषकले सामूहिक च्याउ खेती थालेका छन्। तालिम लिए पनि कृषकले च्याउ उत्पादन नगर्ने हुन् कि भन्ने चिन्ता नगरपालिकालाई थियो, तर कृषक परिणाममुखी काम गर्दै पुरस्कृत समेत भएका छन्। तालिम लिएर व्यावसायिक रूपमा सामूहिक च्याउ खेती गर्दै आएका विभिन्न वडाका 5वटा समूहलाई नगरपालिकाले प्रोत्साहन स्वरूप पुरस्कृत गरेको हो। बुटोल वडा नम्बर 14, 15, 4 र वडा नम्बर 9 मा सामूहिक खेती गर्दै आएका कृषकहरू पुरस्कृत भएका हुन्। नगरपालिका कार्यालयमा आयोजित विशेष कार्यक्रममा नगरपालिकाका सामाजिक महाशाखा प्रमुख भुवा प्रसाद लुइटेल र प्रशासकीय अधिकृत कृष्ण प्रसाद गेवालीले सामूहिक रूपमा च्याउ खेती गर्ने प्रत्येक समूहलाई नगद 2-2 हजार रुपियाँ प्रदान गरेका हुन्।
तालिम लिइसकेपछि यहाँहरूले आफूले मात्रै पारिवारिक जो खानाको लागि मात्रै नभएर व्यावसायिक रूपमै यसलाई उत्पादन गरेर बजारसम्म पुर्याएर यसबाट केही आय आर्जन गर्न सक्नेसम्मको अवस्थामा पुर्याउनु भयो भने मात्रै यो तालिमको औचित्य र यसको अर्थ रहन्छ भन्ने मलाई लाग्छ। र हामीले चाहिँ यो तालिम दिइसकेपछि तालिम त दिन्छौँ, व्यावसायिक खेती पनि गर्ने भन्छौँ, तर बिक्री केन्द्र स्थापनाको अभाव छ। र नगरपालिकाले चाहिँ हामीले बिक्री केन्द्र स्थापना गर्ने भनेर मोटामोटी एउटा योजना बनाइराखेका छौँ र यो महिलाहरूले उत्पादन गरेका अथवा सिप लिइसकेपछि, तालिम लिइसकेपछि उत्पादित वस्तुहरू, गुडिया कुसनहरू बनाउने तालिमहरू पनि नगरपालिकाबाट सञ्चालन भइराखेको छ।
महाशाखा प्रमुख लुइटेलले समूहमा गरिने यस प्रकारको व्यवसायले आत्मनिर्भरता बढाउन सहयोग पुगेको उल्लेख गर्दै नगरपालिकाले विभिन्न समयमा विभिन्न सिपमूलक तथा व्यावसायिक तालिम दिँदै आएको र यसलाई निरन्तरता दिइने बताए।
नगरपालिकाका प्रशासकीय अधिकृत कृष्ण प्रसाद गेवालीले पछिल्लो समय बुटवल क्षेत्र व्यावसायिक केन्द्र बन्दै गएको दावी गरे। नगरपालिकाले कृषकहरूलाई आय आर्जनमा अग्रसर बनाई उनीहरूको जीवनयापनमा सहजता ल्याउने उद्देश्यले 425 कृषकलाई च्याउ खेती तालिम प्रदान गरेको जनाएको छ।
हो दर्शकवृन्द, बुटवल नगरपालिकाको यो अभियानले कृषकहरूलाई आर्थिक रूपमा सुदृढ बनाउन र नेपालमा च्याउ खेतीको विकास गर्न त मदत पुगेको छ नै, साथमा कृषकहरूको मेहनतको उचित मूल्याङ्कन गर्दै पुरस्कृत गर्दा निरन्तर च्याउ खेतीमा अघि बढ्ने प्रोत्साहन पनि जुटेको छ। सामूहिक रूपमा बुटवलका कृषकहरूले शुरू गरेको च्याउ खेतीबाट बुटवलमा च्याउको माग र उत्पादन दुवै बढ्न सक्नु आफैमा एक गुड न्यूज बनेको छ। यस्ता अभियान अन्य जिल्लामा पनि अगाडि बढाउन सके नेपाली भूमिमै आय आर्जनका प्रशस्तै बाटोहरू पहिल्याई नेपालीहरूले बाँच्ने आधार तय गर्न र समग्र देशकै अर्थतन्त्र बलियो बनाउन मद्दत पुर्याउन सकिने रहेछ भन्ने पनि प्रमाणित गरेको छ। हामीसँग अरू पनि गुड न्यूज छन्, हामी ब्रेकपछि आउँछौं। दर्शकवृन्द, यो हो गुड न्यूज र हामी प्रस्तुत गरिरहेका छौं समाजमा भएका सकारात्मक गतिविधि र कामबारे तयार पारिएका सामग्री। कृषि प्रधान हाम्रो देश नेपालमा कृषिमा उत्पादन वृद्धि भए पनि त्यसको उचित बजार नहुँदा र उत्पादन गरिएका फलफूल तथा तरकारी भण्डारण र संकलन केन्द्र नहुँदा त्यसै बिग्रेर खेर गएर घाटा सहन कृषकहरू बाध्य छन्। तर अहिले पर्याप्त मात्रामा तरकारी, दूध तथा अन्य घरेलु उत्पादन बढ्दै गएको बेला लमजुङ सदरमुकाम बेसी शहरमा तरकारी तथा फलफूल संकलन केन्द्र सञ्चालनमा ल्याइएको छ। गाउँकै युवाहरूलाई जिम्मा लगाइएको उक्त संकलन केन्द्र सञ्चालनमा आएपछि स्थानीय उत्पादनलाई बिक्री वितरण गर्न र खपत नभएका वस्तुहरूलाई जिल्ला बाहिर समेत ढुवानी गरिने भएपछि किसानहरू अहिले खुसी भएका छन्।
कृषकले बजार नपाउने, बजार पाइहाले पनि भाव नपाउने समस्या अधिकांश ठाउँमा छ। यही समस्या झेल्दै आएका लमजुङका कृषकका लागि खुशीको खबर छ, किनकि त्यहाँ तरकारी संकलन तथा वितरण केन्द्र स्थापना भएको छ। 5 वर्ष अघि स्थापना भएको तर प्रयोगविहीन जस्तै रहेको तरकारी तथा फलफूल संकलन केन्द्रमा अब भने वास्तवमै तरकारी र फलफूलको कारोबार हुन लागेको छ। बेसी शहर गाउँ विकास समितिको वडा नम्बर 9 मा रहेको केन्द्रमा बेसी शहरका स्थानीय युवाहरूले तरकारी संकलन तथा बिक्री वितरण शुरू गरेका हुन्। जिल्ला कृषि विकास कार्यालय, वर्ल्ड भिजन लमजुङ एडीपी, बेसी शहर गाउँ विकास समितिको आर्थिक सहयोगमा निर्मित तरकारी संकलन केन्द्रमा बेसी शहरका किरण कतिला, वासुदेव बराल, बुद्धि गुरुङ, जीवन कडेल लगायतका युवाहरूले भाडामा तरकारी संकलन तथा बिक्री वितरण शुरू गरेका हुन्। लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष भेष बहादुर पौडेलले स्थानीय उत्पादनलाई पहिलो प्राथमिकतामा दिने गरी केन्द्र भाडामा दिएको जानकारी दिए। स्थानीय किसानहरूलाई आफैले पसल राखी आफ्ना उत्पादन बिक्री वितरण गर्ने व्यवस्था पनि मिलाइएको छ। केन्द्रमा तरकारी र फलफूल जन्य वस्तु मात्र बिक्री वितरण गरिने बताइएको छ। संकलन केन्द्र स्थापना भएपछि अब यस क्षेत्रमा कृषि उत्पादन बढाउन र किसानको उत्पादनलाई राम्रा बजारको व्यवस्थापन गरिने अपेक्षा लिएको छ। स्थानीय उत्पादनलाई प्राथमिकता दिने तथा कृषकको श्रमलाई सम्मान हुने गरी बजार भाव तोक्ने केन्द्रका संचालकहरूले बताएका छन्। पहिलो प्राथमिकता स्थानीय उत्पादनलाई बिक्री वितरण गरिएको तथा बचत भएको उत्पादन जिल्ला बाहिर समेत ढुवानी गरिएको व्यवसायी जीवन कडेलले जानकारी दिए।
यही यहाँ खरिद गर्ने र यहाँ खरिद गरेर हामीले ठाउँसम्म पुर्याउने र उहाँहरूलाई यहाँको भाउ, यहाँको दर रेट राम्रो दिने र उहाँको जीवनहरूलाई उकास्ने, उहाँको आय आर्जनलाई उकास्ने हाम्रो मुख्य उद्देश्य हो। र साथसाथै यस बेसी सहरमा रहनुभएका स्थानीय बासिन्दाहरूलाई हामीले सस्तो, सफा, ताजा र सफा फलफुल तथा तरकारी हाम्रो खुवाउने उद्देश्य हो। यसैको निम्ति हामीले यो सञ्चालनमा ल्याएका छौँ। सुरुवाती हामीले धेरै परिश्रमहरू गरिरहेका छौँ र हामीले आशा लिएका छौँ उद्योग वाणिज्य सङ्घ, नगर विकास र साथै यहाँका बुद्धिजीवीहरूले हाम्रो यस कार्यलाई उहाँ प्राथमिकता दिनुहुनेछ र हौसला दिनुहुन्छ भन्ने।
सेवाग्राहीहरूलाई पनि अन्य बजारको तुलनामा केही सस्तो मूल्यमा र कृषकहरूलाई पनि अन्य ठाउँमा भन्दा बढी पैसा दिएको कणेलको भनाइ छ।
हामीले यहाँ बजार भाउ हिजोको बजारमा 25 रुपियाँ अरू व्यापारीले दिएका थिए भने हामीले 32 रुपियाँ दिएर खरिदेका छौँ र साथै त्यही सामानलाई हामीले बजारमा हामीले 45 रुपियाँमा बेचेका छौँ र त्यही सामान अरू व्यापारीहरूले 50-55मा बिक्री गरिरहेका छन्। त्यसैको लागि हामी यो मेरो यो अनुरोध छ यहाँका कृषकहरूलाई, तपाईँहरू आउनुहोस्, बजार भाउ बुझ्नुहोस् र हामीले कतिसम्म तपाईँहरूलाई सहयोग गर्न सक्छौँ, कतिसम्मको भाउ दिएका छौँ, कतिसम्मको तपाईँहरूलाई हामीले सेवा गरेका छौँ बुझ्नुहोस्।
जिल्ला बाहिरबाट आयात गरिएको तरकारी महँगो मूल्यमा खाँदा दिक्क भएका बेसी सहरवासी केन्द्र सञ्चालनमा आएपछि खुशी भएका छन्। ताजा र इच्छा अनुसारको तरकारी तथा फलफूल सुपथ मूल्यमा उपलब्ध भएपछि उपभोक्ताका साथै खुद्रा व्यवसायी पनि निकै खुशी भएका छन्।
त्यसमा अब फेरि यहाँ तरकारी सङ्कलन केन्द्रबाट अब अलिकति सुलभ मूल्यमा तरकारी पाउँछ भन्ने पनि थाहा भयो। त्यही भएर अब बाहिर टमाटरको भाउ हेर्दा नै 60 रुपियाँ किलोमा बाहिर किन्नुपर्छ भने यहाँ सङ्कलन केन्द्रमा मैले 35 रुपियाँ किलोमा तरकारी किनिरहेको छु होइन। त्यही भएर यहाँ धेरै नै सस्तो छ र राम्रो पनि देखेँ होइन। हरेक ताजा तरकारीहरू चाहिँ यहाँ मैले देख्दाखेरि मलाई तरकारी चाहिँ यहीँबाट लग्ने जस्तो लागेर म यहाँ।
संकलन केन्द्र प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला रहने गरेको छ। लमजुङ उद्योग वाणिज्य संघको संयोजन एवं सरकारी तथा गैर सरकारी संघ संस्थाहरूको समन्वयमा तरकारी संकलन तथा बिक्री वितरण केन्द्र सञ्चालनमा आएको हो। संकलन केन्द्रले जिल्लाका विभिन्न ठाउँमा तरकारी तथा फलफूल पुर्याउँदै आएको छ। संकलन केन्द्र प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला रहने गरेको छ। लमजुङ उद्योग वाणिज्य संघको संयोजन एवं सरकारी तथा गैर सरकारी संघ संस्थाहरूको समन्वयमा तरकारी संकलन तथा बिक्री केन्द्र सञ्चालनमा आएको हो। संकलन केन्द्रले जिल्लाका विभिन्न ठाउँमा तरकारी तथा फलफूल पुर्याउँदै आएको छ। अर्कोतर्फ तरकारी बोकेर दिनभर बजार चहार्नुपर्ने कृषकहरूले राहत महसुस गरेका छन्। सो संकलन केन्द्रमा आफ्नो उत्पादन बिक्री गर्न तथा आम उपभोक्ता वर्गहरूले पनि सोही स्थानबाट ताजा तरकारी खरिद गर्न लमजुङ उद्योग वाणिज्य संघले सम्बन्धित सबैलाई आग्रह समेत गरेको छ।
हो दर्शकवृन्द, तरकारी तथा फलफूल संकलन केन्द्र निर्माण भएपछि किसानहरू उत्पादित तरकारी तथा अन्य अन्न बालीहरू आफै डोकोमा बोकेर बजार हिँड्नुपर्ने अवस्थाबाट मुक्त भएका छन्। आफ्ना उत्पादनले सही बजार पाउने निश्चित भएसँगै किसानहरू उत्पादन वृद्धि गर्न पनि लालायित देखिन्छन्। उपभोक्ताहरूका लागि पनि आफ्नै गाउँठाउँमा उत्पादित तरकारी तथा फलफूल स्वच्छ र ताजा त हुने नै भयो, साथमा बाहिर जिल्लाबाट आयात गरिएको महँगो मूल्य तिरेर खान बाध्य हुनु परेको अवस्थाबाट पनि मुक्ति मिलेकोले यो सबैका लागि खुसीको खबर अर्थात गुड न्यूज बनेको छ। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, तपाई गुड न्यूजमा हुनुहुन्छ। राजधानीमा सड़क फराकिलो बनाइरहँदा रुकुममा बल्ल सड़क पुगेको छ। सुगम क्षेत्रलाई मात्र राज्यले ध्यान केन्द्रित गर्दै आइरहेको अवस्थामा दुर्गमका पीड़ा ओझेलमा पर्ने गरेका छन्। तर स्थानीयको सक्रियतामा सड़क निर्माणको कार्य सम्पन्न भएपछि पूर्वी रुकुममा ढिलै भए पनि गाडी गुड्न थालेको छ। केही संघ संस्थाको आर्थिक सहयोगमा स्थानीयवासीले रुकुमको काँक्री र कोल गाविससम्म सड़क निर्माण गरेपछि यतिबेला स्थानीयवासीले झेल्दै आएको खाद्य संकट र दैनिक उपभोग्य वस्तुको जोहो गर्ने समस्या समाधान भएको छ। साथै स्थानीय उत्पादनले समेत बजार पाउने भएको छ।
रुकुमको पूर्वी गाविसमा पहिलो पटक गाडी पुगेको छ। जिल्लाको काँक्री कोल तक्सेरा सड़क उपआयोजनाले एक वर्ष लगाएर गाउँमा सड़क जोडेको हो। जिल्ला विकास समिति रुकुम अन्तर्गत ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना रुकुमले निर्माण गरेको सड़कमा पहिलो पटक गाडी गुडेपछि यहाँका बासिन्दाहरू खुसी भएका छन्। जिल्लाको काँक्री कोल र तक्सेरा गाविससम्म सड़क निर्माण भएपछि गाडी पुगेको हो। सड़क उद्घाटन गर्न पुगेका अर्थमन्त्री वर्षमान पुनले जिल्ला विकास निर्माणमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जनताको सहभागिता र सक्रियता बिना विकास सम्भव नहुने भन्दै अर्थमन्त्री पुनले सक्रिय भएर विकासमा लाग्न आग्रह गरेका थिए। पहिलो पटक केही सरकारी तथा निजी गाडी लस्कर लागेर गाउँ पुगेपछि यहाँका बासिन्दाहरू उत्साहित भएका थिए। गाउँमा गाडी जान थालेपछि पूर्वी रुकुमका स्थानीयहरूले गाउँको मुहार फेरिने आशा गरेका छन्। ढुवानीको अभावमा पटक पटक खाद्यान्न संकट बेहोर्दै आएका यहाँका बासिन्दाहरू सड़क पुगेपछि खाद्य संकटबाट मुक्ति पाउने आशा गरेका छन्। उनीहरूले यहाँ उत्पादन गरेको स्याउ, सिमी, आलु लगायत विभिन्न उत्पादनले बजार भाउ राम्रो पाउने भएपछि खुसी भएका छन्।
यसलाई अझ गुणस्तर बनाउनको लागि, यसलाई अझ स्तरीय बनाउनको लागि, यसको स्तरीकरण गर्नका लागि अझ हामीले धेरै कामहरू गर्न बाँकी छ। यो अहिले ट्र्याक कटिङको काम भएको छ। यसमा साना साना अब गाडीहरू चल्न थालेका छन्। यहाँको आर्थिक गतिविधि बढेको छ, यहाँको यातायात चाहिँ बढेको छ, सदरमुकामलाई यसले जोडेको छ। हामी चाहिँ सदरमुकामसँग अब नजिक भएका छौँ। एक दिनमा हामी गएर आउने अवस्था बनेको छ।
पहिले सामान किन्न 2 दिन पैदल हिँडेर सदरमुकाम खलङ्गा जानेहरू अब गाउँमै दैनिक उपभोग्य सामान पाउन थालेपछि दङ्ग छन्। पहिले घोडा र खच्चर लिएर सल्यानको खरीबोट पुग्ने व्यापारी तथा स्थानीयहरू आफूलाई चाहिने सामान गाउँका बजारबाट खरिद गर्न पाएका छन्। ढुवानी सस्तो हुने भएकोले ग्राहकले पनि सामानहरू सुपथ मूल्यमा पाउन थालेका छन्। करिब 16 करोड रुपैयाँको लागतमा निर्माण भएको यो सड़कको आर्थिक सहयोग एसियाली विकास बैंक, डीएफआईडी, एसडीसी र ओएफआईडी लगायतका संघ संस्थाले गरेको आयोजना संयोजक रमेश कुमार श्रेष्ठले बताए।
नेपाल सरकारले वास्तवमा ठूलो लगानी गरेको छ। स्थानीय निकायको चाहिँ आग्रहमा यहाँ जनताको सक्रिय सहभागितामा यहाँ ठूलो लगानी गरेको छ। अहिले भर्खर यहाँले जुन अव्यक्त गर्नुभयो, 7 करोड 13 लाखको हाराहारीमा जुन खर्च भएको जुन कुरा यहाँ यो जनसमुदायमा राख्नुभयो, यो आफैमा सानो रकम होइन। यसले पनि के देखाउँछ भन्दाखेरि कति महत्त्वपूर्ण ठाउँ रहेछ, कति महत्त्वपूर्ण चाहिँ हिसाबले स्थानीय निकायले, जिल्ला विकास समितिले हेरेको रहेछ र परियोजनाले यहाँ लगानी गरेको रहेछ भन्ने कुरो यसले दर्शाउँछ।
मोटर बाटोसँगै रुकुमका दुर्गम पहाडी गाविसमा विकासले पनि गति लिन थालेको छ। विकास निर्माण योजनाका लागि चाहिने कच्चा पदार्थ ढुवानी गर्न सजिलो भएकोले स्थानीय स्तरमा खानेपानी, चर्पी र पुल निर्माणका काम तीव्र रूपमा हुने भएको छ। सरकारले सुगम क्षेत्रका विकास निर्माणमा मात्रै ध्यान नदिई दुर्गम क्षेत्रको विकास निर्माणमा समेत ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। गुड न्यूजका लागि लक्ष्मण केसी, रुकुम।
पक्कै पनि दर्शकहरू, राज्यको ध्यान यस्ता दुर्गम क्षेत्रहरूमा पनि जानुपर्छ। विकास निर्माणको दृष्टिकोणबाट धेरै पछाडि रहेको जिल्लाहरूमा अझै पनि औषधिको अभावमा मानिसहरू अकालमा मृत्युवरण गर्न बाध्य छन्। खाद्य अभावका कारण मानिसहरू भोकमरीबाट मरिरहेका विषय हाम्रा लागि नौलो होइन। विकासको पहिलो पूर्वाधार सड़क अति आवश्यक छ। रुकुमका दुर्गम गाविसका स्थानीयवासीले यो कुरालाई मनन गरेर अहिले सड़क निर्माण गर्दै आफ्ना केही समस्याहरूलाई आफैले नै समाधान गरेका छन्, जुन आफैमा गुड न्यूज बनेको छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्न बुझाउनको लागि कार्यक्रम गुड न्यूज तयार पारिएको छ। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।